यो बेलामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय कमरेडहरू, यहाँहरू सबैलाई म सबैभन्दा पहिले हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीहरू यति बेला एउटा विशेष अवस्थामा छौँ। विशेष अवस्था भनेको के हो हामी सबैलाई थाहा छ। 3 वर्ष लगभग पहिले पार्टी एकता गर्यौँ। लगभग किन भनेको भने पुगिसकेका छैन। 2075 साल जेठ 3 गते पार्टी एकता गर्यौँ। पार्टी एकता गर्दाखेरि हामीले त्यसबेला के भनेका थियौँ भने 3 महिनामा सबै एकताका काम टुङ्ग्याउँछौँ भन्यौँ। एउटा पार्टी दुईटा अध्यक्षको व्यवस्था गर्यौँ। महाधिवेशनसम्म सहमतिका साथ जाने भन्यौँ। सहमतिको व्याख्या गर्दै के भन्यौँ भने दुईटा अध्यक्षको बीचमा एजेन्डामा सहमति, ती सहमतिका साथ तय गरिएका एजेन्डामा प्रस्तावमा सहमति र यसरी सहमति कायम गरिएको प्रस्तावमा कमिटीमा छलफल, यो प्रक्रियाबाट जान्छौँ भनेर हामीले भन्यौँ। यो भनिरहँदा हाम्रा दिमागमा दुईटा कुरा थिए। एउटा कुरा के थियो भन्दा कम्युनिस्ट आन्दोलनको दुईटा धारलाई एक बनाउनु पर्छ भन्ने हाम्रो अठोट थियो। कम्युनिस्ट आन्दोलनभित्रका दुईटा मनोविज्ञानलाई मिलाउनु पर्छ भन्ने हाम्रो अठोट थियो। दुईटा धारालाई एउटा बनाउने, कम्युनिस्ट आन्दोलनभित्रको दुईटा मनोविज्ञानलाई एउटा बनाउने, एकदम यही सोचका साथ हामीले एकता गर्यौँ। एकता गर्दा हामीलाई त्यसबेला के लागेको थियो भने जनताले चाहेका छन् कम्युनिस्ट मिलुन्, कम्युनिस्टहरू विभाजित हुनु राम्रो होइन, मिलुन् भन्ने जनता चाहन्छन्। कार्यकर्ता चाहन्छन् फुट्नु राम्रो होइन, जुट्नु राम्रो हो भनेर कार्यकर्ता चाहन्छन्। यो दुईटा कुरा भन्दा पनि ठुलो कुरा के थियो भन्दा दशकौं दशकदेखि देश राजनीतिक अस्थिरता थियो। त्यो राजनीतिक अस्थिरता कसरी प्रकट हुन्थ्यो भने 6-6 महिनामा सरकार गिर्ने, सरकारले एक वर्षको मुख देख्न नपाउने, यस्तो एउटा दुर्भाग्यपूर्ण सिलसिला थियो। र राजनीतिक अस्थिरताका कारणले विकासको प्रचुर सम्भावना हुँदाहुँदै पनि हाम्रो देशले विकास गर्न सकेन। सरकारमा पुगेकाहरू सरकार कसरी टिकाउने भनेर चिन्तित हुनुपर्ने, सरकारभन्दा बाहिर रहेकाहरूलाई कसरी सरकारमा पुगौँ भनेर चिन्तित तुल्याइरहने, यही कचिङ्गलमा दशकौँ दशक हामीले गुजार्यौँ। त त्यो दुईटा पार्टी एक हुँदाखेरि के सोचाइ थियो भने अब पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व चाहिँ हुन्छ। प्रगतिशील जनपक्षीय वामपन्थी शक्ति एक भयो भने त्यसपछि देश विकासको द्वार खुल्छ, जनताका चाहनाहरू पुरा हुन्छन् भन्ने यो तीनटा कुराले पार्टी एकता, जनताको चाहना थियो, कार्यकर्ताको चाहना थियो र सर्वोपरि रूपमा राष्ट्रिय आवश्यकता थियो। हामीले एकता गर्यौँ। एकता गरिरहँदा यो आवश्यकताको उचाइलाई बोध गरेको कारणले एकता गर्दा कतिपय ठाउँमा केही राटो पनि छोड्यौँ हामीले। राटो बुझ्नुहुन्छ नि, जोत्दाखेरि अलि राम्रो ढङ्गको जोताइ भएन भने अनाडी हली फेला पर्यो भने अलिअलि बिचमा त्यत्तिकै बाँझो रहन्छ। यो आवश्यकताको उचाइलाई बुझेका हुनाले अलिअलि राटो छुटे पनि छुटोस्, भोलि मिलाउला देखा जाला भनेर लागेकै हो। किनभने ठुलो कुरा गर्दाखेरि यी कतिपय कुरा रहन्छन्, भोलि मिलाउला, यही सोचेर एकता भएको हो। त्यो 3 वर्ष बित्दैछ, तर यो 3 वर्षभित्र आज यो ठाउँमा आउँदाखेरि कानुनी रूपले औपचारिक रूपले पार्टी फुटेको छैन, फुट्न मिलेको छैन, तर सार त पार्टी फुटेको छ। यस्तो अवस्थामा हामी पुग्यौँ। त यो यस पछाडि के भएको यहाँ मलाई सबै साथीहरूले भन्नुहुन्छ, अघि माधवजीले आएर एउटा चिट दिनुभयो, पहिलेका कुरा धेर नभन्नु है, 10% मात्रै भन्नु, अब चाहिँ के गर्ने 75% भन्नु भनेर लेखेर दिनुभयो। यहाँ साथीहरूले भन्दै हुनुहुन्थ्यो अघि, अब अरू धेर कुरा होइन, घरमा जाँदा छोरोले, अलिअलि बुझ्ने भएको छोरोले, स्कुल पढ्दै गरेको छोरोले, कलेजमा भर्खर गएको छोराछोरीले भन्छन् रे, अब चाहिँ के गर्ने त्यो भन्न बाउ भन्छन् रे कि यस्तो भयो उस्तो भयो, फलानाले यस्तो यस्तो भनेर धेर नसुनाउ त्यो, अब चाहिँ के गर्छौ त्यो भन न भन्छन् भनेर। त्यो साँचो कुरा हो। मैले के भन्न चाहन्छु तपाईहरुलाई भने, आजको परिस्थिति कसरी विकसित भयो भन्ने बारेमा त्यसको विश्लेषण र विवेचनामा एकरूपता हुनुपर्छ। बुझाइमा एकरूपता भयो भने मात्रै निष्कर्षमा एकरूपता हुन्छ, निष्कर्षमा एकरूपता भयो भने योजनामा एकरूपता हुन्छ, परिणाममा पनि एकरूपता हुन्छ। त्यसकारणले हाम्रो बुझाइमा एकरूपताको जरुरत छ। आज के भनिँदैछ भन्दा केपी ओली निर्वाचनमा अबको प्रधानमन्त्री केपी ओली भनेर भनियो। त्यो पूर्व एमाले मात्रै भनेन, पूर्व माओवादी केन्द्रका नेताहरूले पनि भन्नुभयो प्रधानमन्त्री केपी ओली भनेर भनेकै हो। अनि त्यसरी जनताले निर्वाचित गरेको प्रधानमन्त्री प्रधानमन्त्री हुन पाएको छैन, त्यस बेलादेखि त्यो प्रधानमन्त्रीको कुर्सी हल्लाउन सुरु गरियो। अहिले त कहाँ पुग्यो भने प्रधानमन्त्रीबाट हट्नै पर्छ, हटाइनै पर्छ, त्यसको लागि जे जे गर्नुपर्ने नगर्नुपर्ने सबै कुरा गर्नको लागि तत्पर भए। बाहिरका बैरीहरू होइनन्, देश बाहिरका होइनन्, देशभित्रका पनि आफ्नो पार्टी बाहिरका होइनन्, पार्टीभित्रकै साथीहरूले हल्लाउन थाले, हट्नै पर्छ भनेर जोर जुलुम गर्न थाले। केपी ओली अध्यक्ष किन हुनुभयो, प्रचण्ड किन हुनुभयो भन्दा सोझो कुरा के छ भने पूर्व पार्टीको अध्यक्ष केपी ओली एमालेको 9औं महाधिवेशनबाट निर्वाचित भएको अध्यक्षको नाताले अध्यक्ष हुनुभयो, प्रचण्ड माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्थ्यो, त्यो कारणले अध्यक्ष हुनुभयो। अध्यक्ष छोड्नु पर्यो कि प्रधानमन्त्री छोड्नु पर्यो भनेर त्यस हिसाबले कुराहरू अगाडि बढाइयो। यदि हुँदैन भने दुईटैबाट हटाउनु पर्छ भन्ने खालको कोसिस हो। यो कस्तो कुरा हो? अहिले त्यही कुरा चाहिँ एउटा उत्कर्षमा पुगेर यो अवस्था आयो। म कमरेडहरूलाई के भन्न चाहन्छु भने यति बेला यो कुनै पक्ष विपक्षको हिसाबले होइन, तथ्यहरू के हुन्, विवरणहरू के हुन्, साँचा साँची कुरो के हो, त्यस आधारमा त्यसको एउटा छिनोफानो हुनुपर्छ। म अस्ति सिराहा धनुषाको कार्यक्रममा थिएँ, त्यहाँ हजारौँ हजार मान्छेहरू, कुनै आमसभा होइन, कार्यकर्ता भेला सुनेपछि गाउँका गाउँ मान्छेहरू उल्टेर आए। उनीहरूले के भन्थे भने हामी धेरै कुरा बुझ्दैनौँ, उहाँहरूको भनाइ, हामी धेरै कुरा बुझ्दैनौँ, केपी ओलीलाई चिनेको पनि छैन, भेटेको पनि छैन, उनका कुरा सबै हामीलाई थाहा पनि छैन, तर एउटा कुरा हामीलाई चित्त बुझेन। के चित्त बुझेन भनेर सोद्धा अनि महाधिवेशनले चुनेर आएको अध्यक्ष अर्को महाधिवेशन भएको छैन, चैतमा महाधिवेशन गर्ने भनेको छ, चाँडै गरौँ, फागुनमा माघमा गरौँ भनेको छ, अनि महाधिवेशन नभइकन बीच बाटैबाट धक्का दिएर हटाउन खोजेको कुरा हामी मान्दैनौँ, उहाँका जनताले भन्थे। अनि भोट हाल्ने बेलामा, चुनावको बेलामा अबको प्रधानमन्त्री केपी ओली हो भनेर भोट माग्ने, अनि त्यो प्रधानमन्त्री भएर काम गर्दैछ फेरि उसलाई बीचबाटै हटाउन खोज्ने, धक्का मारेर हामी मान्दैनौँ। यो कुनै बुद्धिजीवी परिष्कृत विचार भएको मान्छेले भन्दा पनि जनता जो भुइँमा छन् ती जनताले जे देखेका छन् उनीहरूले यो भन्दै थिए। तराई मधेसका जिल्लाका जनताको भनाइ यो हो, कुरो साँचो यही हो। अब अहिले त्यो विग्रह यसरी चाहिँ उत्कर्षमा पुगेको छ। अब तपाईहरुलाई लाग्ला यो मैले चाहिँ के भन्ने गरेको छु भने यो परिणाम जो आज प्रकट भयो नि, यो परिणामका भ्रूणहरू हिजोदेखि नै थिए, यसका कारणहरू, आधारहरू, त्यसका बिउहरू थिए हिजोदेखि नै। दुईटा म दृष्टान्त दिन्छु। एउटा दृष्टान्त के हो भने तपाईहरुमध्ये कति साथीहरूलाई थाहा छ छैन, त्यसबेला दुईटा पार्टी मिल, म नेकपा एमालेको महासचिव, दुईटा पार्टी चुनाव मिलेर लड्ने भनिसकेपछि सही गर्ने मान्छे मध्ये म पनि एउटा हो। तिनटा कुरामा सहमति भयो हाम्रो, साझा उम्मेदवार बनाउने, साझा घोषणापत्र बनाउने र साझा चुनाव चिन्ह बनाउने, यो तिनटा कुरा। मैले अस्ति घरबाट हिँड्ने बेलामा त्यो माइनट मैसित छ सुरक्षित अहिले पनि, यसो माइनट पल्टाएर हेरेँ, हाँस पनि उठ्यो। साझा उम्मेदवार, साझा घोषणापत्र, साझा चुनाव चिन्ह भनेर सही गर्ने पुष्पकमल दाहाल प्रचण्ड हामी त्यस बेलाका एमालेहरू त खुसी भयौँ, अब जितिन्छ, राम्रो हुन्छ, कम्युनिस्ट पार्टीको अब एकदम प्रगतिलाई रोक्न सक्दैन। अहिले चुनाव यसरी गर्ने, चुनावको लगत्तै पार्टी एक गर्ने भनेर निर्णय गर्यौँ। त्यो निर्णय भएको हेर्नुहोस्, 24 घन्टा पनि बित्न नपाउँदै प्रचण्डले त के गर्नुभयो भने साझा उम्मेदवार त ठिकै छ, घोषणापत्र पनि ठिकै छ, तर साझा चुनाव चिन्ह चाहिँ नहुने भयो भन्नुभयो। पहिलो पटक हामीलाई दाँतमा ढुङ्गा लाग्यो। यो के भएको हो? निर्णय भएको छ, 24 घन्टा पनि नबितिकन उहाँले त त्यस्तो कुरा पो भन्नुभयो। पहिलो पटक हामी झसङ्ग भयौँ। अब औपचारिक घोषणा गरिसकिएको छ, चुनावमा सँगै जाने, पार्टी मिलाउने, चुनावको लगत्तै पार्टी पनि मिलाउने भनेर टुङ्गो गरिएको छ। भरे त निर्णय भएको 24 घन्टा पनि नबित्दै त्यो ठाउँमा पो पुग्नुभयो उहाँ त। यसको परिणाम के भयो तपाईहरुले हिसाब गर्नु भएको छ? त्यस बेलाको एमाले 33 लाख भन्दा अलि धेरै मत ल्यायो, माओवादी केन्द्रले चान्चुन 13 लाख ल्यायो। 10 लाख जति मत त चुनाव चिन्हका कारणले इनभ्यालिड भयो, 10 लाख। हाम्रो पार्टी स्थायी कमिटीका सदस्य मणि थापा आउँदै हुनुहुन्छ, उहाँलाई स्वागतमा ताली बजाइदिनुहोस् कमरेहरू। एमाले ल्यायो 13 लाख जति मत, माओवादी केन्द्रले ल्यायो 10 लाख मत त त्यसको इनभ्यालिड पो भयो। के कारणले भन्दा चुनाव चिन्हको कारणले यस्तो हुन पुग्यो। प्रचण्ड कमरेडले किन त्यसबेला त्यसो गर्नुभयो अहिलेसम्म चित्त बुझ्दो उत्तर भेटेका छैन हामीले। दोस्रो पटक हामीलाई के भयो भने चुनाव भयो, सकियो, ल ठिक छ, जितियो, सबै मिलेर वाम गठबन्धनका उम्मेदवारहरूले जितियो, जे परिणाम आयो आयो। अब सरकार बन्ने भन्यो, केपी ओली प्रधानमन्त्री हुने संसदीय दलको नेता भन्ने टुङ्गो भइसकेको छ। प्रचण्ड कमरेड त आज आउनुहुन्छ छैन, भोलि आउनुहुन्छ छैन। अनि सरकार गठन गर्ने बेलामा त चालचुलै केही छैन, चालचुलै केही छैन। पहिले त हामीले बुझेनौँ, कारण के हो थाहा पाएनौँ। पछि बुझ्दै जाँदा त के रहेछ भने उहाँ त नेपाली काङ्ग्रेस, मधेसवादी पार्टी र साना मसिना पार्टीहरूसित मिलेर 5 वर्ष प्रधानमन्त्री खाने दाउमा पो लाग्नु भएको रहेछ। पछि मात्रै थाहा भयो हामीलाई। त्यो लिखत तयार भइसकेको रहेछ, लिखत पो फेला पार्यौँ पछि हामीले। कस्तो अचम्म, चुनाव मिलेर लड्ने, घोषणापत्र एउटै बनाउने, उम्मेदवार साझा बनाउने, ल चिन्ह त घालघुल गर्नुभयो केही भएन। तर चुनावपछि परिणाम आइसकेपछि आफूले बनाएको संसदीय दलको नेता स्वीकार गरेको, अबको प्रधानमन्त्री केपी ओली भनेर भोट मागेको, सरकार बनाउने बेलामा त 2-4 दिन चानो मानु केही भएन। पछि त उहाँ त काङ्ग्रेससित, मधेसवादी पार्टीसित, साना पार्टीसित मिलेर प्रधानमन्त्री 5 वर्ष प्रधानमन्त्री खान पो उहाँ त तम तयारी रहेछ। हेर्नुहोस्, हामीले त पछि मात्रै बुझ्यौँ। दोस्रो पटक हामीलाई दाँतमा ढुङ्गा लाग्यो। यस्तो खालको नहुनु उहाँले सगर्व भन्नुहुन्छ प्रचण्ड कमरेडले, पछि पनि भन्नुभयो दुई चारचोटि, आजकल त भन्नुहुन्छ कि भन्नुहुन्न थाहा छैन। मैले पनि कम त्याग गरेको छु, 5 वर्ष प्रधानमन्त्री आइसकेको मैले छोडेको छु। उहाँले यस्तो भन्नुहुन्छ, अप्ठ्यारो नमानिकन उहाँले भन्नुभयो। चुनावपछि पार्टी एक गर्ने भनेर कबुल गरिएको छ। पार्टी मिलाउने अभियान अन्तर्गत हामी चुनावमा गयौँ। चुनावपछि त सरकार बनाउने, त्यसको प्रधानमन्त्री हुने भनेर अरू शक्तिको उलामालामा लागेर उहाँ त त्यस हिसाबले जानुभएको रहेछ। यो भएकै कुरा मैले तपाईँहरूलाई सुनाएको। त्यसपछि केपी ओलीले पछि थाहा पाउनुभयो। फागुन 3 गते 2074 साल 3 जनाको सरकारको घोषणा भयो। पूर्व माओवादी आएन, एमाले मात्रै रहेर 3 जनाको कस्तो देखियो भन्नुहोस् त। चुनावसँगै मिलेर लडिएको छ, पार्टी मिलाउने त तत्कालै चुनावको लगत्तै पछि भनिएको छ, सरकार घोषणा गर्ने बेलामा त त्यस्तो पो हो।
यो कुरा थाहा पाएपछि केपी ओलीले भन्नुभयो, अब हामीहरूले यो वाम गठबन्धनलाई बचाउनुपर्छ, पार्टी एकता गर्ने कुरा जुन छ त्यो एकता गर्ने कुरालाई कायम राख्नुपर्छ, त्यसको लागि जस्तो सुकै कागज गर्नु परे पनि म कागज गर्छु। केपी ओलीले यही भन्नुभयो, जस्ता सुकै कागज गरे पनि म गर्छु, दुईटा कामको लागि। यो वाम गठबन्धनलाई अहिले टुट्न दिनु हुँदैन र पार्टी एकता गर्नुपर्छ। जुन हामीले फैसला गरेका छौँ यो फैसलालाई हामीले कार्यान्वयन गर्नुपर्छ भनेर उहाँले 2074 साल फागुन 7 गते प्रचण्डजीले पठाउनु भएको कागज हेर्दै नहेरी सही गर्नुभयो। त्यो हेर्दै नहेरी सही गरेको कागजमै त्यही प्रधानमन्त्री सहमतिका आधारमा के यो पार्टी र सरकारको नेतृत्व गर्ने भन्ने हिसाबको कागज त्यस बेला लेखिएको हो। अहिले पनि केपी ओली भन्नुहुन्छ, मैले त्यो वाम गठबन्धन बचाउनको लागि र पार्टीलाई एकताबद्ध बनाउनको लागि मैले यो चिज हेर्दै नहेरी म सही गरे हो। त्यो उद्देश्यको लागि उहाँले त्यो कागज लिएर आउने साथीलाई भन्नुभयो, वाम गठबन्धन बचाउने कुरा छ कि छैन, पार्टी एकता गर्ने कुरा छ कि छैन, छ भनेपछि म ल्याउनुहोस्, जेमा पनि म सही गरिदिन्छु। हो, उहाँले त्यो ऐतिहासिक फैसला त्यस बेला गर्नुभयो। मैले कमरेडहरूलाई यो प्रसङ्ग किन भनेको भने आज जो प्रकट भएको अभिव्यक्तिलाई हेरेर मन दुखित गर्ने भन्दा पनि यस पछाडिका कारणहरू के हुन्, पृष्ठभूमि के हो, त्यो चिज बुझियो भने मात्रै आजको यो ठाउँमा के गरी आइपुग्यो भनेर भन्न सकिन्छ भन्नको लागि यो प्रसङ्ग भने हो। त्यसपछि एउटा सिलसिला चल्यो। जब सहमतिका साथ जाने भनिसकिएको छ, तपाईहरू यो पार्टी एकता भएको लगभग 3 वर्षमा 75 पटक त केपी ओली र पुष्पकमल दाहालको बीचमा दुईजनाको मात्रै कुरा मात्रै भएछ। 75 दिन, 75 दिन, कुनै कुनै दिन त एक दिनमा 2 पटक 3 पटक पनि भयो होला। 75 दिन जति उहाँ काममा खट्न सक्नु भएन केपी ओली स्वास्थ्यको कारणले। 75 दिन त दुईजना त्यही कुराकानीमा मात्रै अल्मलियो। तपाईहरुले भन्नुहोला के भयो त कुराकानी? कुराकानी अहिले भन्दा पनि लज्जाबोध हुन्छ। देश दुनियाँका विषयमा होइन, जनताको विषयमा होइन, पावर सेयरिङको विषयमा कुरा भएको भए सधैँभरि त्यही हिस्सेदारी, सेयर कति, राजनीति नियुक्ति, राजदूत नियुक्ति, मन्त्रीमण्डल आदि इत्यादि यस्तै विषयमा मात्रै कचिङ्गल भइरह्यो। मैले अस्ति भर्खर यहाँ आउने बेलामा त्यो नेकपाको सचिवालयको बैठक कतिवटा भएछ भनेर माइनट पल्टाएर हेरेको, 75वटा बैठक भएछ। ती बैठकका कार्यसूचीहरू के के रहेछन् भनेर हेर्दाखेरि म सचिवालयको सदस्य, म लज्जाबोध गर्छु। त्यहाँ कुनै महत्त्वपूर्ण यत्रो कोरोनाको विषयमा छलफल हुँदैन, देश विकाससित सम्बन्धित विषयमा कुरा हुँदैन। कुरा केमा हुन्छ त भन्दा पावर सेयरिङमा। भन्न पनि लाज लाग्छ। बैठकमा ठुला कुर्सी, त्यसले मन पोल्छ, के गरेको यो कुर्सी ठुला राखिएको छ। अब यस्ता टाइपका कुराहरू भन्दा पनि लाज मर्दो यस्तो ढङ्गको एउटा कचिङ्गलको बीचमा हाम्रो यात्रा अगाडि बढ्यो। र पछिल्लो समयमा अब के भयो त भन्दा हुँदै जाँदा लौ न त ल सरकार के केन्द्रीय कमिटीको बैठक बसौँ भनेपछि 76 साल माघ 17 गतेदेखि 19 गतेसम्म केन्द्रीय कमिटीको बैठक बस्यो। त्यो बैठकमा देशभरिबाटै आउनुभएका केन्द्रीय सदस्यले छलफल गर्नुभयो र सर्वसम्मतिले निर्णय गर्यो। 7वटा काम सरकारले राम्रो गर्यो भनेर लेखियो, पास भयो सर्वसम्मतिले। तर त्यसको फेरि 1-1.5 महिनापछि कचिङ्गल सुरु भयो। कचिङ्गल सुरु भयो। स्थायी कमिटीको बैठक 77 साल असार 10 गतेदेखि भदौ 26 गतेसम्म गर्नुहोस् त कति भयो, 80 दिनभन्दा ज्यादा भयो। यत्रो बडो बैठक गरियो त्यहाँ। त्यो बैठकमा पनि तमाम छलफल भएर सर्वसम्मतिले पास भयो। फेरि त्यसपछि त कचिङ्गल जस्ताको तस्तै छ।
प्रधानमन्त्रीले सरकार पुनर्गठन गर्ने भन्दा प्रधानमन्त्रीले योजना बनाउनु भयो, 2 वर्ष पुगेकाहरूलाई बिदा दिने, पार्टी एकताको पक्षमा रहनुभएका साथीहरूलाई अब मन्त्रीमण्डलमा ल्याउने भन्नुभयो। प्रचण्डजी मान्नु भएन। किन मान्नु भएन भन्दा मैले खोल्नै पर्दैन, बुझ्नुहुन्छ तपाईँ। जसलाई मन्त्रीमा राखिरहन चाहनुहुन्थ्यो त्यो 2 वर्षे मापदण्डले नदिने भयो। जसलाई प्रचण्डले हटाउन चाहनुहुन्थ्यो 2 वर्षे मापदण्डले नहट्ने भए, त्यो कारणले मान्नु भएन। अन्तिममा केही नलागेपछि प्रधानमन्त्रीले खाली भएका ठाउँमा मात्रै भर्ने स्थिति बन्यो। यो स्थितिको बिचबाट हामी गुज्रियौँ। त यस्तो अवस्थामा सरकारले जुन किसिमले काम गर्नुपर्ने हो, बाहिर कानुनी रूपले 64% समर्थन छ, 64% तर भित्र पार्टीभित्र हल नचलको स्थिति पैदा भयो। कुनै चिज गरो खबरदार नगर, गर्न पाइँदैन, यस्तो किन गरेको, यही मात्रै कचिङ्गल हुन थालेपछि पछिल्लो समयमा उत्कर्षमा कहाँ पुग्यो भने कार्तिक 28 गते त पुष्पकमल दाहालले 19 पेजको एउटा अभियोग पत्र प्रस्तुत गर्नुभयो। अभियोग पत्र त्यो अवैधानिक ढङ्गले गलत तरिकाले त्यो बैठकमा प्रस्तुत गर्नुभयो। कमरेडहरूले हेर्नु भएको होला। त्यो अभियोग पत्रमा मलाई के लाग्छ भने केपी ओली प्रधानमन्त्री र पार्टी अध्यक्ष हुनको लागि मात्रै नालायक होइन, पार्टी सदस्य पनि हुन सक्नुहुन्न र फौजदारी अभियोगबाट दण्डित हुने खालको अपराध गरेको भनेर आरोप लगाइएको छ त्यो 19 पेजमा। अब भन्नुहोस् कुरो कहाँ रह्यो, व्यवहार कसरी चल्ने भयो? अब व्यवहार चल्ने छाप त देखिएन। प्रधानमन्त्रीले भन्नुभयो तपाईँले जे अभियोग लगाउनु भयो यो अभियोगलाई म खारेज गर्छु, मेरो सिङ्गो राजनीतिक जीवनलाई क्षत विक्षत गराउने हिसाबले जुन आरोप लगाउनु भएको छ म यसलाई खारेज गर्छु, तपाईँले यसलाई फिर्ता लिनुहोस्, हामी पार्टीको आन्तरिक समस्याको बारेमा छलफल गरौँ, तर यो चिजलाई लिएर म यो एजेन्डामा, यो प्रस्तावमा, तपाईँको कथित प्रस्तावमा म छलफल गर्न सक्दिनँ। तपाईँले पार्टी अब विभाजनको औपचारिक घोषणा गर्नुभयो भन्ने कुरा भएपछि त्यो फिर्ता लिने कुरा भएन। अन्तिममा खुमलटारमा स्वयं प्रधानमन्त्री गएर यो चिजको लागि भन्नुभयो एकता हामी सबैको लागि प्रिय छ, यो एकता टुट्न दिनुहुन्न, त्यसको लागि तपाईँले जुन गलत कुरा गर्नुभएको छ यो तपाईँले फिर्ता लिनुपर्छ। तर त्यही बेला राष्ट्रपति विद्यादेवी भण्डारीमाथि महाअभियोग र प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्तावको योजना अन्तर्गत विशेष अधिवेशनको माग गरेर प्रचण्ड, माधव नेपाल, झलनाथ खनालले त हस्ताक्षर गरेर कागज पो पठाएको रहेछ। यस्तो भइसकेपछि अनि कसरी चल्छ? प्रधानमन्त्रीले अन्तिममा के भन्नुभयो भने मेरो राजनीतिक जीवनमा मेरो जो प्रतिबद्धतामा देश र जनताप्रति मेरो जुन निरन्तरको समर्पण छ, यसमाथि जुन ढङ्गले हमला गरिएको छ, म जनताको बीचमा गएर टेस्टेड हुन चाहन्छु, जनताको बीचमा म ताजा जनादेश लिन चाहन्छु भनेर एउटा जनताबाट निर्वाचित भएको प्रधानमन्त्रीले, जनतामा बाट विश्वास प्राप्त गरेको प्रधानमन्त्रीले भन्ने कि नभन्ने हो? उहाँले यही भन्नुभयो। यही आधारमा ताजा जनादेशको लागि केपी ओलीले फैसला गर्नुभएको हो, यही आधारमा। अब यति बेला अनेक खालका कुराहरू उठेका छन्। पार्टी एकता अब के हुन्छ? प्रिय अप्रिय जेसुकै लागोस्, साँचो कुरा के हो भने म सकारात्मक ढङ्गले नै भन्न चाहन्छु, पार्टी एकता बचाउने हो अझै पनि भने, अझै पनि बुद्धि अलिकति छ भने त्यो अभियोग फिर्ता लिनुपर्छ र सरकारले विधिसम्मत ढङ्गले निर्वाचनको लागि जो मिति सार्वजनिक भएको छ त्यो निर्वाचनको लागि त्यसलाई स्वीकार गरेर आउनुपर्छ, एकता कायम रहन बचाउने हो भने। यदि होइन भने यो रहँदैन। त्यसो भए नेकपाको आधिकारिक स्थिति के हुन्छ त?
आधिकारिक अब नेकपा के हुन सक्छ, म तपाईलाई क्लियर भनिदिन चाहन्छु। आज यो 2077 साल पुस 29 गते कि 28 गते, आज 29 गते म तपाईहरुलाई भन्दैछु, केपी ओलीले नेतृत्व गरेको नेकपाले नै आधिकारिकता पाउँछ, यसमा कहीँ कतै यताउता हुन सक्दैन। यो सँगसँगै चुनाव चिन्हको बारेमा पनि एउटा जिज्ञासा छ तपाईहरुलाई। जुन नेकपाले आधिकारिकता पाउँछ त्यही नेकपाको सूर्य चिन्ह हुन्छ। यो सूर्य चिन्हलाई कसैले पनि खोज्न सक्दैन। यसमा कहीँ कतै हामी अलमलमा पर्नु हुँदैन। अब अहिले यही बुझेर उहाँहरू केमा लाग्नु भएको छ भन्दा, खबरदार चुनाव होला, चुनाव रोकाउन पो जानुहुन्छ माधव नेपाल र प्रचण्ड त, निर्वाचन आयोगमा जानुहुन्छ चुनाव रोकाउन। के गरेको यो चुनाव हुने कुरा? चुनावप्रति त तत्पर भएर जानु पर्थ्यो नि त। केपी ओली नालायक हुन्, यो सरकारले गलत काम गर्यो भने त जनताको बीचमा गएर चाहिँ यसको त एक्सपोज पो गर्नुपर्ने, त्यो नगरेर खबरदार चुनाव होला, चुनाव गराउन पाउँदैनौ भनेर उहाँहरू खबरदारी गर्न जानुहुन्छ। यसको अर्थ के बुझ्ने हामीले? म कमरेडहरूलाई के भन्न चाहन्छु भने यो अवस्था यसरी सिर्जना भएको छ र अब हामी जान्छौँ त्यसरी। अन्तिममा केही नलागेपछि अन्तिम विकल्प जनताको बीचमा ताजा जनादेशको लागि जानुको अर्को कुनै विकल्प रहेन। त्यस कारणले उहाँ अन्तिम न्याय दिने त जनता हुन् नि, अन्तिम फैसला दिने जनता हुन्। जनताको बीचमा म जान्छु भनेर जनताबाटै निर्वाचित भएर आएको प्रधानमन्त्रीले भन्न पाउने कि नपाउने हो, त्यही कारणले यो अवस्था आयो। अब यसमा मैले अघि सुरुमा भनेको थिएँ, एकता गर्दाखेरि केही केही राटो रह्यो। राटो, त्यो राटो कसरी रह्यो भने, त्यो राटो हुनु पछाडिको कारण के थियो भने केपी ओली के सोच्नुहुन्थ्यो त्यस बेला भने, एकचोटि बहुमतको प्रधानमन्त्री भएपछि देश कसरी चलाउनुपर्छ मैले जानेको छ, देश र जनताको हितमा कसरी काम गर्नुपर्छ हामीले जान्दछौँ, सपनाहरू कसरी पुरा गर्नुपर्छ, देश बनाउने सपना थियो उहाँसित, त्यो सपना पुरा गर्नुपर्छ, त्यो सपना पुरा गर्नलाई सकिन्छ बहुमतको प्रधानमन्त्री सरकार बनाउन पाइयो भने उहाँको त्यही थियो। प्रचण्डजीमा के थियो भन्दाखेरि, अब पूर्व माओवादी सम्बद्ध साथीहरू पनि हुनुहुन्छ होला, अन्यथा नमान्नु होला, प्रचण्डजीले 33 वर्षसम्म पार्टीको नेतृत्व गर्नुभयो। तपाईँहरू पत्याउनुहुन्छ कि पत्याउनुहुन्न? 33 वर्ष पार्टीको फर्स्ट लिडर भएर 33 वर्ष बिताउनु भयो। तर उहाँले खेला गर्दै, अन्तर्विरोधमा खेल्दै, अनि अन्तर्विरोधमा खेलेर आफू नेतृत्वमा पुग्दै, ककल्ला हटाउँदै छाड्दै उहाँको यात्रा त यही थियो। तर प्रचण्डले नेतृत्व गरेको माओवादीको पोलिटिक्स अब सकिँदै थियो, माओवादीको सङ्गठन सकिँदै थियो। किनभने 4000 को केन्द्रीय कमिटी, 6000 को केन्द्रीय कमिटी बनाएर केन्द्रीय कमिटी अब विघटन गर्नुपर्छ भन्ने ठाउँमा पुग्दै हुनुहुन्थ्यो र पावरभन्दा बाहिर पुग्नु भएको थियो। र उहाँलाई के डर थियो भने हिजो जनयुद्धको बेलामा गरिएका कतिपय ज्यादतीपूर्ण कुराहरूका कारणले भोलि के हो के हो भन्ने उहाँलाई लागिराखेको थियो। र त्यसबेला व्यवस्थित भएको एमालेको सङ्गठन कार्यकर्ताहरूमाथि प्रयोग गर्न पाए हस्तिनापुर कब्जा गर्न सकिन्छ भन्ने दाउ थियो उहाँको। माधव नेपाल र झलनाथ खनालजीलाई के थियो भने कुण्ठा थियो, कुण्ठा। माधव नेपाल 15 वर्षदेखि लगातार पार्टी सत्ता प्रयोग गरिरहनु भएको थियो। उहाँ सुरुदेखि नै हुनुहुन्थ्यो, तर फर्स्ट म्यान भएर उहाँले चलाउनु भयो। केपी ओली त प्रतिपक्षीको रूपमा हुनुहुन्थ्यो। उहाँलाई के थियो भने आफू पार्टी सत्तामा रहँदाको जुन एउटा तेज थियो, त्यो तेज त अब सबै सकिँदै गयो। केपी ओली त हाई हाई भए, हिजोका प्रतिपक्षी केपी ओली हाई हाई भए, अहिले त केपी ओलीलाई बा भन्छन्।
खपी नसक्नु भएको छ। जम्मैलाई बा किन भन्दैनन्? जम्मैलाई बा भन्नुपर्ने नि। त्यो बा हुनको लागि त बा जस्तो व्यवहार पनि गर्नु पर्यो नि। अहिले आजकल योगेश भट्टराईले के भन्नुहुन्छ थाहा छैन। आजकल एकपटक योगेश भट्टराईले एउटा प्रसङ्ग सुनाउनु भएको थियो। त्यो प्रसङ्ग के सुनाउनु भएको थियो भने उहाँहरू 40-41 सालतिर कि 42 सालतिर विद्यार्थी आन्दोलनमा हुँदाखेरि पुलिसले बेसरी चुट्यो, समात्यो, जिउभरि सुम्लै सुम्ला भए। अनि उहाँहरूलाई जेलमा, नखु जेल कि सेन्ट्रल जेलमा लगेर राख्यो, भद्रगोल जेलमा लगेर राख्यो। त्यसपछि उहाँ त अर्धचेत भएर म त सुतेको थिएँ, मेरा जिउभरि देखा परेका सुम्लाहरू थिए। अनि त्यो अर्धचेत भएकै बेलामा तेल तताएर तातो तेल लाएर मालिस कसैले गरिदिएपछि मलाई बिस्तारै आँखा खुले। यसो हेरेको त केपी ओली हुनुहुँदो रहेछ। म 2 वर्षमै बाउ मरेको टुहुरो, मेरो बाउ भएको भए सायद यस्तै मलाई माया पाउँथे होला, मलाई बाउको मायाको सम्झना भयो भनेर योगेश भट्टराईले सुनाउनुहुन्थ्यो। अहिले योगेश के भन्नुहुन्छ मलाई थाहा छैन। त केपी ओलीले त्यो गर्छ, मान्छेलाई त आउँदो रहेछ नि कुरो। आजकल त कतिपय नेता यस्ता छन्, माथि आफ्नो कोठामा मजाले खानपिन गरेर हातमुख पुछ्यो, तल क्षेत्रका कार्यकर्ता, मातहतका कार्यकर्ता घन्टौँ घन्टा भोकै बसेका हुन्छन्, मुख पुछ्दै आएर अनि वैचारिक कुरा गर्ने कथित नेताहरू पनि छन् नि। तर केपी ओली त त्यस्तो गर्नुहुन्न, खायो कि खाएन, लायो कि लाएन, सोधेर माया गरेर दिन्छन्। अनि केपी बा भन्ने बित्तिकै किन जलन भएको? जलन हुनुपर्ने कारण के हो? त्यस कारणले मैले के भन्न खोजेको भने यो समस्या प्रकट किन भयो भन्दा केपी ओली आफ्नो ढङ्गले सरकारलाई अब सपनै सपना छ उहाँको, पूर्व पश्चिम रेलमार्ग बनाउने, मदन भण्डारी हाइवे बनाउने, पूर्व पश्चिम राजमार्ग 6 लेनको 4 लेनको बनाउने, अनि यो राजमार्गबाट दक्षिणतिरका 20वटा जिल्ला सदरमुकामहरूमा 4 लेनको बाटो बनाउने, चीन जोड्ने हाइवे बनाउने, भारत जोड्ने हाइवे बनाउने, यस्ता सपनै सपना छन्। हरेक प्रदेशमा एउटा औद्योगिक क्षेत्र ठुल्ठुलो खोल्ने यस्तो छ, सुरुङ मार्ग खोल्ने, यस्ता सपनै सपना छन्। उहाँले के ठान्नुहुन्छ भने यी सपनाहरू पुरा गर्नुपर्छ, देशको मुहार फेर्नुपर्छ ठान्नुहुन्छ। प्रचण्डजीको दाउ के छ भने आफ्नो गुमेको चिज कसरी प्राप्त गर्ने त्यसैमा मात्रै ध्याउनु छ। माधव नेपाल र झलनाथको उहाँ त्यो कुण्ठै कुण्ठाले मेरो मान भएन, मेरो सम्मान भएन भनेको छ, सधैँभरि त्यही गनगन। अनि केपी बा, हिजो त प्रतिपक्षी भएर बसेको केपी ओली, अब त केपी बा भन्छन् मान्छेले, कसरी सहनु? तिनी केपी ओली ठुलो कुर्सीमा बसेका छन्। इन्टरभ्यूमा हेर्नु भएन? इन्टरभ्यूमा हेर्नुभयो नि, ठुला कुर्सी महाराज जस्तो बसेका छन्, हामी छेउमा सानो टुसुक्क बसेका छौँ। के भनेको थियो? अब यहाँ कुर्सी यसरी व्यवस्था छ, यो तपाईँ यो भवनमा आउनुभयो, कार्यक्रम गर्नुभयो, अब कुर्सी कहीँ प्लास्टिकका होला नि, कहीँ ठुला ठुला कुर्सी भतभती पोल्नुपर्छ, त्यो विषय त्यस्तो हो। अनि आफू सारेर त्यही ठुलोको हाराहारी आउँदा भयो, त्यसपछि अरू प्लास्टिकमै बसिरहनु केही छैन। त यस्तो कुण्ठाको कारण उहाँ थियो। उहाँले इन्टरभ्यूमा भन्नुभयो नि माधव नेपालले, म एकताको विरोधी हुन्थेँ, म त एकताको पक्षमा थिएँ, किनभने एकता गरेपछि मात्रै प्रचण्डजीको तागत लिएर भए पनि केपी ओलीको गलत प्रवृत्तिको विरुद्धमा जुझ्नुपर्छ भन्ने मलाई लागेको थियो। कुरो त आयो नि, कुरो आयो। केपी ओली किन एकता जरुरी थियो माधव नेपाल र झलनाथलाई भने केपी ओलीसित बदला लिनको लागि प्रचण्ड रूपी मुङ्ग्रो फेला पार्ने र त्यो मुङ्ग्रोले ठोक्ने भन्ने थियो उनको ठाउँ। मैले माधव नेपाललाई बुझेको यही हो। केपी ओलीको एउटा योजना थियो, प्रचण्डको अर्को योजना थियो, माधव नेपाल र झलनाथको अर्को योजना थियो।
वामदेवजीको आलोचना गरेको होइन, वामदेवजीलाई, वामदेवजीको देखिँदैछ नि सबै, आइतबार के, सोमबार के, मङ्गलबार अनेक कुरा आइरहेछन् नि। वामदेव कमरेडलाई के परेको थियो भने, मैले अस्ति पनि भने, प्रचण्डले त ऐलान गर्नुभएको थियो, घोषणा गर्नुभएको थियो, मैले धेरैलाई प्रधानमन्त्री बनाएँ, अब एकजना बाँकी हुनुहुन्छ भनेकै हो नि। कसले सम्झिनु भएको छ? प्रचण्डले एकचोटि भने होइन, पार्लियामेन्टमै बोले हो, पार्लियामेन्ट मैले धेरैलाई प्रधानमन्त्री बनाएँ, अब एकजना बाँकी हुनुहुन्छ, त्यो एकजना वामदेवजी हुनुहुन्थ्यो। उहाँलाई के थियो भने जति चाँडो एकता हुन्छ प्रधानमन्त्री बन्ने राजनीतिक अभिष्ट त्यति चाँडो पुरा हुन्छ भन्ने काउकुती लागेको थियो। हो, यसरी त्यो नदीको किनारका काँसघारी हुन्छन् नि, वैशाख जेठमा काँस सेताम्मै फुलेका हुन्छन्, बाढी आएको बेलामा स्वाट्ट त्यो काँस सपक्क एकैतिर बग्छ, त्यही बग्ने एकैतिर सपक्क भयो, बाढी कम भयो त्यो काँस त आफ्नो आफ्नो ठाउँमा उठे। केपी ओली आफ्नो ढङ्गले सरकार चलाउन खोज्नुहुन्छ, पाउनुहुन्न। हेरफेर गरौँ मन्त्रीलाई, राजनीतिक नियुक्ति गरौँ, संवैधानिक आयोगहरूमा नियुक्ति गरौँ भन्यो, खबरदार हुँदैन भनेको छ। अनि अन्तर्विरोध प्रकट हुँदैन। अनि हस्तिनापुर कब्जा गर्छु भनेर आएका प्रचण्डले पनि हस्तिनापुर त पाएका छैनन्। अनि कुण्ठा पाल्नेहरूलाई पनि के लाग्यो भने, नौ महाधिवेशनमै हामीले देख्यौँ नि, केपी ओली आज हो कि भोलि भनेको होइन, हामी हो केपी ओली स्ट्रेचरमा बोकिएर पनि यो पार्टीको अध्यक्ष हुन्छन् भनेर भन्ने त हामी हौँ नि, स्ट्रेचरमा बोकेर पनि हुन्छन् भनेर भनेको हो नि। त्यस बेलाको एउटा प्रसङ्ग म सम्झाउँछु। मैले माधव नेपाललाई नौ महाधिवेशनभन्दा अगाडि के भने भने, हेर्नुहोस् कमरेड, अब तपाईँले एउटा यो पार्टीको सम्मानित नेता हुने अवसर पाउनुभयो। एक्लै दुई भाइ मात्रै बसेर कुरा गरियो, 5 घन्टा कुरा गरियो, कति गरियो होला त 5 घन्टा? मैले 5 घन्टा उहाँसित कुरा गर्दा भने, तपाईँले एउटा राजनेता हुने मौका पाउनु भएको छ, केपी कमरेड बिचरा अस्वस्थ हुनुहुन्छ, बिमारी कुन बेला के हुने ठेगान छैन, केपी ओली बित्नु हो भने पनि केपी ओलीसित गाँसिएको भावनाले हामीलाई लखेटिरहन्छ। त एकचोटि केपी ओलीलाई पार्टीको प्रमुख बन्न दिउँ न, के बिग्रिन्छ? केपी ओलीको सित गाँसिएको भावनालाई पनि सम्मान गर्नुपर्छ मैले भने। अर्को के भने भने, केपी कमरेडलाई के परेको छ भने, योग्यता भएको मान्छे त म हुँ, मलाई यिनीहरूले मतलब प्रथम नेता हुनै दिएनन् भन्ने परेको छ। मौका दिउँ न, जाँचिन दिउँ न, हेरौँ न, राम्रो गर्नुभयो भने हामी सबैलाई फाइदा, राम्रो गर्न सक्नु भएन भने त च्याप्टरै सकियो नि त। त्यसको अगुवाई तपाईँ गर्नुहोस्, तपाईँले अगुवाई गर्नुहोस् भनेर मैले हात जोडेर लाख सम्झाएँ। माधवजीले त के जवाब दिनुभयो भने, केपी ओलीबाट हुन्छ, चल्छ पार्टी, यता त्यता 12-27 कुरा गर्नुभयो। मलाई एउटा कविता याद आयो कि त्यस बेला, म सपनाको कुरा गर्छु तिमी आँखाको मोल माग्छौ। म चाहिँ सपनाको कुरा गर्छु, तेरो राम्रो सपना देख्ने आँखाको दाम कति हो ले, म तेरो आँखा किनिदिन्छु भन्लान् जस्तो पो गरेँ। म त सपनै सपनाको कुरा गर्दै थिएँ। यो पार्टी नेकपा एमाले गुटबन्दी हुँदैन, प्यानलबन्दी हुँदैन र एकताबद्ध भएर देशव्यापी जान्छ। मेरो मनमा ढकमक्क के भएको थियो भने पुष्पलाल, मनमोहन, मदन भण्डारीपछि यिनै मान्छेको चौथो फोटो छापिन्छ भन्ने परेको थियो कि मलाई। तर उही म सपनाको कुरा गर्छु तिमी आँखाको मोल माग्छौ, के गर्ने? त्यसपछि मैले भने तपाईँ माने मान्नुहोस्, नमाने नमान्नुहोस्, अब केपी ओली यो पार्टीको अध्यक्ष हुनुहुन्छ, स्ट्रेचरमा बोकिएर भए पनि केपी ओलीले अब एमालेको अध्यक्ष हुनुहुन्छ भनेर मैले भने हो। त म के ठान्छु भने केपी ओली हिजोदेखिको आफ्नो एउटा पृष्ठभूमि थियो, तर राजनीतिक तीक्ष्णताको हिसाबले, सपना देख्ने हिसाबले उहाँको एउटा विशेष पहिचान थियो, त्यो चिजलाई अगुवाहरूले चिन्न सक्नु भएन। अनि उहाँ केपी ओलीसित मेरो कुराकानी पनि हुँदा कहिलेकाहीँ उहाँले आठौँ महाधिवेशनमा पनि केपी ओली एउटा यस्तो विचारको मान्छे हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, मैले त्यसबेला आठौँ महाधिवेशनमा केपी ओलीलाई भोट हाले होइन, तर केपी ओलीले के भन्नुभयो मलाई आएर भने, तपाईँले मलाई अध्यक्षमा भोट नदिने हुनुभयो, तर म चुनाव जित्छु। मैले चुनाव जिते पनि पार्टी चल्न गाह्रो हुन्छ, तपाईँ महासचिवमा आउनुहोस्। मैले उहाँलाई के भने भने, तपाईँ जित्नुहोस्, शुभकामना, तपाईँसित मेरो राजनीतिक स्पिरिट पनि मिल्छ। रमाइलो गरी भने, तपाईँ सबैको नेता हुन चाहिँ न्यायाधीश जस्तो हुनुहोस् न, वकिल जस्तो हुनुभयो भनेकै मैले। अनि उहाँले भन्नुहुन्थ्यो, के गर्नु, न्यायाधीश हुनै पाइएन, वकिल भएरै काम चलाएको छु भन्नुहुन्थ्यो। अनि उहाँले त्यति भनिसकेपछि महासचिवमा खाली राख्ने विचार गर्नुभएछ। उहाँको सही विचार के थियो भने, प्यानल बनाउनु हुँदैन है पार्टीमा भन्ने थियो उहाँको। निश्चित पदहरूमा प्रतिस्पर्धा गर्न सकिन्छ, तर प्यानल बनाउनु हुँदैन, माथिदेखि तलसम्म प्यानल बनाउने कुरा गलत हुन्छ, उहाँको सही कुरा थियो। तर त्यो केपी ओलीको सही कुरा त्यहाँ मान्नै भएन र प्यानल बन्यो। एमाले भित्र त्यो प्यानल बन्दीले माथिदेखि तलसम्म भर्टिकली पार्टी चाहिँ डिभाइडेड हुने स्थिति पैदा भयो। तर केपी ओली त्यो पक्षको होइन। उहाँले इन्डिभिजुअल पोस्टमा प्रतिस्पर्धा हुन सक्छ, जित्नेले जित्छन्, हार्नेले हार्छन्, तर प्यानल बनाएर त्यो पुरै त्यसरी जाने कुराले पार्टी बिग्रन्छ भन्ने मान्यता हो उहाँको। त्यस कारणले मैले के भन्न यो सबै कुरा भनेको भने, यी पृष्ठभूमि थिए यो अवस्था आउनुमा। अब हामी जान्छौँ कसरी? अब हामी जान्छौँ कसरी? मैले अघि एउटा भने, म पूर्ण आत्मविश्वासका साथ तपाईँहरूलाई भन्छु, आधारका साथ भन्छु, केपी ओलीले नेतृत्व गरेको नेकपा नै आधिकारिक हुन्छ, त्यही आधिकारिक पार्टीले नै सूर्य चिन्हमा चुनाव लड्छ र प्रचण्डजी र माधवजी आउनुहुन्छ भने त्यही केपी ओलीले दिएको चुनाव चिन्ह भएको टिकट लिएर उम्मेदवार बन्न सक्नुहुन्छ। अहिले पनि खुलै छ, आउनु पर्यो। होइन भने यो बाटो अन्तैतिर पुर्याउँछ उहाँहरूलाई, उहाँहरूले बुझ्नुपर्छ। अब हामी आउने दिनमा अब यो चुनावको तयारीमा हामी लाग्छौँ र यो गुटबन्दीमा एकदम नग्न ढङ्गले लागेका साथीहरूलाई निलम्बन गरिदिने र सबै ठाउँका कमिटीहरू पुनर्व्यवस्थित गर्नुपर्छ। म चिन्तनजीलाई भन्न चाहन्छु, अब पूर्व एमाले पूर्व माओवादी भनेर खोज्नु हुँदैन, त्यस्तो नहोस्। हामी नेकपाको पक्षमा दृढतापूर्वक उभिन्छौँ, एकताको पक्षमा उभिन्छौँ र अहिले यो धारभन्दा फरक ढङ्गले भएका साथीहरूलाई बिदा दिनैपर्छ। नयाँ साथीहरू, ऊर्जावान साथीहरू, युवा साथीहरूलाई कमिटीमा अब ल्याउनै पर्छ। यस हिसाबले अब पार्टी बन्नुपर्छ। यो पुरानै ढङ्गले यो चाहिँ सधैँभरि उही किसिमले चल्दैन। म सम्झन्छु आफ्नै बारेमा, हामी नजानी त्यो किसिमले कसरी पछाडि पर्दैछौँ भन्ने कुराको मेरो आफ्नै अनुभूति म बताउँछु तपाईँहरूलाई। म 21 वर्ष पुगेर 22 वर्ष लाग्दा भूमिगत हिँडेको, 22 वर्ष। अनि 22 वर्षमा म भूमिगत हिँडेको, 23 वर्षमा कोअर्डिनेसन केन्द्रको सदस्य भएको म 23 वर्षमा। त्यो कोअर्डिनेसन केन्द्रको सदस्य भएको मान्छे तपाईँहरूलाई आज मैले खोल्छु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत रहँदा 6 सालदेखि 19 सालसम्म नेपाल कम्युनिस्ट पार्टी एउटै थियो। 19 सालपछि पार्टी फुट्यो। यो पार्टी विभाजित भइसकेपछि छिन्न भिन्न भयो। त्यस बेलामा हाम्रो चिनिया कम्युनिस्ट पार्टीसित सम्पर्क थिएन। म 26 वर्ष पुगेर 27 वर्ष लाग्दा हिमाल क्रस गरेर चिनिया कम्युनिस्ट पार्टीसित सम्पर्क गर्न जाने म र सिपी मैनाली हो। त्यस बेलामा त्यो उमेरमा मैले यो किन अहिले तपाईँहरूलाई भनेको भने, मैले त्यस बेलादेखि कहिले पछाडि फर्केर हेर्नु परेन। म पार्टी केन्द्रीय कार्यालयमा, म सङ्गठन विभागमा सचिवालयमा दुईचोटि महासचिव हुँदै म यो ठाउँसम्म आएँ। त म एउटा त्यो उमेरबाट अगाडि आएँ। त मैले यो कुरा किन भनेको, चिन्तनजीहरू यहाँ हाम्रो देवराजजीलाई भन्न चाहन्छु, अब पार्टी कमिटी यो दुई धार र तीन पुस्ताको पार्टी बन्नुपर्छ। समावेशी भने पनि त्यही हो के, अरू खालको समावेशी गरी यो अराजनीतिक खालको समावेशीतिर होइन। अब पार्टी बनाउन दुई धार र तीन तरेली। त्यो तीन तरेली भनेको के हो भने पाको पुस्ता पनि हुनु पर्यो, दाजु खालका बा खालका पनि पार्टीमा रहनुपर्छ, पुराना अनुभवहरू उहाँहरूले बताउनुहुन्छ, सिकाउनुहुन्छ, अधवैँसीहरू जो काम गर्न अलि पोख्त छन् ती मान्छे पनि हुनु पर्यो र युवा पुस्ता, तन्नेरी पुस्तालाई पार्टीमा ल्याउनै पर्छ। यदि युवा पुस्ता पार्टीमा नहुने भने पार्टीको जीवन मर्छ, सकिन्छ। अब हाम्रो के देखियो भने पहिले पहिले एक जमानामा हामी माले हुँदा, कोकेबाट माले हुँदा एउटा चिजले हामीलाई चिमटिरहन्थ्यो जहिले पनि। हामी सबै भर्खरका ठिटाबिटा मात्रै हुने हेर्नुहोस्। अनि अलि बुढा बुढा पाका पाका पार्टीका मान्छेहरूले के भन्दा रहेछन् भने ती झापालीहरू जम्मै ती आला काँचा केटाकेटी छन्, जम्मै केटाकेटी छन् भन्ने। अनि हामीलाई चस्स के पर्थ्यो भने एकाध मान्छे अलि पाका मान्छे देखाउन पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। अहिले के भयो भन्दा जम्मै बुढै बुढा जस्तो देखिन थालियो, तन्नेरीहरू चाहिँ कम देखिन थाल्यो, उल्टो भयो। अब म के भन्छु भने हाम्रो पार्टी अब नयाँ पार्टी बनाउन मैले भनिहालेँ, अब हामीले नयाँ ढङ्गले बनाउनको लागि जो गुटबन्दीमा लागेर यो अहिले विभाजनको काममा लागेका छन् उनीहरू रहँदैनन्, उनीहरूलाई हटाइदिने हो र नयाँ साथीहरूलाई पार्टीमा भर्ना गर्ने हो। नयाँ युवा, खास गरी युवा पुस्ताको साथीहरूलाई कमिटीमा भर्ना गर्नुपर्छ। अब सम्पूर्ण प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र, स्थानीय तह सबै ठाउँमा अब कमिटीको पुनर्जीवन त्यसरी दिनुपर्छ। अन्तरपार्टी निर्देशन 6 आइसकेको छ। म त भन्छु पार्टी कमिटीका हरेक ठाउँमा मेलमा पठाइदिएछ भनेर हुँदैन, हार्ड कपी फोटो कपी गरेर जिल्ला कमिटीले वितरण गर्नु पर्यो त्यो अन्तरपार्टी निर्देशन। पार्टीले के सोच्दैछ, अब कसरी बन्ने सोच्दैछ भन्ने बारेमा बुझ्नु पर्यो, एकरूप धारणा बनाउनु पर्यो। त्यसको लागि अब पार्टी त्यसरी बन्ने। तीन पुस्ता भनेको त्यो हो, तीन तरेली भनेको। दुई धार भनेको के हो भने क्यारियर पोलिटिसियनहरू र पोलिटिक्स बुझेका विज्ञहरू पनि पार्टी कमिटीमा ल्याउनु पर्यो। पोलिटिक्स नबुझेका होइन, पोलिटिक्स बुझेका विज्ञहरू ल्याउनु पर्यो। पोलिटिक्स बुझेका विज्ञहरू पनि कोही कृषिका जानकार होलान्, कोही केका जानकार होलान्, अनेक यस्ता खालका मान्छेहरू पनि पार्टी कमिटीमा हुनु पर्यो। त यसरी मात्रै हाम्रो पार्टी कमिटी त्यो चाहिँ राम्रो हुन सक्छ, जसले जनताले पत्याएको पार्टी कमिटी हुन सक्छ, नेतृत्व गर्ने पार्टी कमिटी हुन सक्छ। हो, यस किसिमले पार्टी निर्माण गर्नु जरुरी छ। र अब जुन पटक पटक नेकपा एमाले त्यस बेला एउटा कुरा ल्याएको थियो, 70 वर्ष उमेर पुगिसकेपछि कार्यकारी पदमा नबस्ने, 70 वर्ष पुगेपछि सल्लाहकार हुन सकिन्छ, अभिभावक हुन सकिन्छ, अरू ढङ्गले जिम्मा लिन सकिन्छ। लगातार दुई पटकभन्दा बेसी कार्यकारी पदमा रहनु हुँदैन, लगातार दुई पटकभन्दा रहनु हुँदैन भन्ने विधानमै व्यवस्था गरेका थियो। अहिले त पार्टी, महान पार्टी एकता गर्दा त यो विधानको व्यवस्था हटाइदिए। विधानको व्यवस्था हट्यो, जति बसे पनि हुने, जति वर्ष बसे पनि हुने, जति पटक बसे पनि हुने। यस्तो पार्टी भयो भने त्यो काम लाग्दैन, त्यही सत्ताको खेलोमेलोमा रहन्छ, त्यस्तो पार्टी काम लाग्दैन, गति दिन सक्दैन। त्यस कारणले अब नयाँ ढङ्गले पार्टी बनाउने काममा लाग्नु जरुरी छ। र अब जहाँसम्म हाम्रो यो पार्टीको राजनीतिक कार्यदिशाको कुरा छ, मैले भने अब हामीहरू शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीतिको कुरामा हामी प्रवेशका कुरा, जेल जीवनका कुरा, निर्वासित हुने कुरा, मारिने कुरा, यही झापा आन्दोलनमा कमरेडहरू मारिनुभयो भन्दाखेरि म त्यस बेला जनकपुरमा पढ्दै थिएँ। मैले भेटेको पनि होइन, देखेको पनि होइन त्यो कमरेडहरूलाई। जब सुखानीमा कमरेडहरू मारिनुभयो भन्ने अखबारमा छापियो, त्यो अखबारमा छापिएको समाचार पढ्दा हामी रोएका थियौँ।
म भर्खर कलेजमा पढ्दै थिएँ र अब हामीले लाग्नुपर्छ, मर्ने कुरा थाहा छ तर थाहा हुँदाहुँदै पनि लाग्नुपर्छ भन्ने कुरामा हामी लाग्यौँ। त त्यसबेला त्यो राजनीतिमा स्वाभाविक थियो, त्यो गर्नै पर्थ्यो। अब के हो त भन्दा राजनीतिसित के गाँसियो भने सुविधा गाँसियो, अवसर गाँसियो, सम्मान गाँसियो, जिम्मेवारी गाँसियो। हिजो त यो थिएन। हिजो चाहिँ राजनीतिसित के गाँसिएको थियो भने मृत्युको कुरा, जेल जीवनको कुरा, निर्वासित हुने कुरा, यातनाको कुरा, वारेन्टको कुरा गाँसिएको थियो, भागेर हिँड्नुपर्ने कुरा गाँसिएको थियो। अब राजनीतिमा अलिकति भयो भने केही सुविधा, अवसर, प्रदेश सभा सदस्य, गाउँपालिका, नगरपालिका, केही नभए वडाको अध्यक्ष, वडा सदस्य, माननीय मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति। अब त राजनीतिसित यो चिज पनि गाँसियो नि। अब यो राजनीतिसित गाँसिएको कुरालाई विवेकसम्मत र वैज्ञानिक ढङ्गले वितरण, पार्टी राजनीतिसित गाँसिएको सुविधाको कुरा, अवसरको कुरा, सम्मानको कुराको विवेकसम्मत व्यवस्थापन र वितरण गर्ने कुरा पार्टीमा हुनैपर्छ। हो, अब हाम्रो पार्टी यसरी बन्छ। हामी यो एकदम खाइपाई आएको भनेर सधैँभरि रहने कुरा हुँदैन। अब अवसरहरूको विवेकसम्मत वितरणको काममा पनि हामी लाग्छौँ। अब हाम्रो पार्टी यस हिसाबले बन्छ। त्यस कारणले म कमरेडहरूलाई के भन्न चाहन्छु भने अहिले जे चिज देखियो नि, यो जे चिज जे जे हुनु थियो त्यही प्रकट भयो। यसलाई अब हामीले नयाँ ढङ्गले, एउटा चुनौती आयो, यो चुनौतीलाई नयाँ ढङ्गले पार लाएर अगाडि जानुपर्छ। नयाँ ढङ्गले हामी बनाउन सक्छौँ। सामाजिक जागरणको रूपमा आइरहेको छ। मैले सिराहा र धनुषाका किसानहरूको कुरा गरेँ अघि। उनीहरूले भन्छन् केपी ओलीलाई हामीले भेटेका छैन, केपी ओलीलाई चिन्दैनौँ, तर केपी ओलीलाई बिचमै अध्यक्षबाट र प्रधानमन्त्रीबाट हटाउने कुरा हामीलाई मान्य छैन भन्छन् उनीहरू। जनताले एकदम चुरो कुरा बुझेको यही हो। यसको लागि खबरदारी गर्न चाहन्छन् कार्यकर्ताहरू, समर्थकहरू, पार्टीका सदस्यहरू। हो, यो चिजलाई हामीले स्थापित गर्नुपर्छ। केपी ओलीका कमजोरी होला न, गल्ती कमजोरी गर्नुभएको होला, ती आफ्नो ठाउँमा छन्, तर आधारभूत रूपमा यो चिजलाई कुनै हालतमा स्वीकार गर्न सकिँदैन। यही चिज जनता र कार्यकर्ताको बिचमा लैजानुपर्छ। कुनै व्यक्ति विशेषको हामीले प्रशंसा गरेको होइन। यो विधिको कुरा, विधानको कुरा, पद्धतिको कुरा, नैतिकताको कुरा, मूल्य र मान्यताको कुरा हो। यो चिजलाई छोड्न सकिँदैन। त्यस कारणले म कमरेडहरूसित के आग्रह गर्न चाहन्छु, अब बन्ने पार्टी यसरी बन्छ, हामी यस किसिमले बनाउँछौँ र अहिले चाहिँ चुनावको तयारीमा हामी राम्रो ढङ्गले लाग्नुपर्छ। त्यसको लागि कमिटीलाई अविलम्ब व्यवस्थित गरिहाल्नु पर्यो। म चिन्तनजीलाई भन्न चाहन्छु, देवराजजीलाई भन्न चाहन्छु, अब व्यवस्थित कार्ययोजना बनाएर टाइम बाउन्ड वर्किङ क्यालेन्डर बनाएर कति समयसम्म के चिज बनाइसक्ने भन्ने खालको कुरा हुनु पर्यो। र पार्टी कमिटी अब जिल्लाको, निर्वाचन क्षेत्रको, स्थानीय तहका पार्टी कमिटीहरू बनाएर जानु पर्यो। यसरी बनाउने पार्टी कमिटीमा गुटबन्दीमा नग्न ढङ्गले लागेका साथीहरूलाई हटाइदिने, अरू साथीहरू खास गरी मैले अघि पनि भने युवा खालका साथीहरूलाई पार्टी कमिटीमा ल्याउने, पाका अनुभवी साथीहरूलाई त्यही ढङ्गले सम्मान गरेर जिम्मा दिने र यसरी पार्टीको नयाँ जीवन गतिशील बनाउनु पर्ने आवश्यकता छ। यो काममा तपाईँहरू लाग्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अब जहाँसम्म यो माथिको कुरा यो अहिले छलफल चलिरहँदा अब समाजमा त हामी अलि बाठा बाठा मान्छे पनि छौँ नि, यसो विचार गरेर चल्नुपर्छ है, विचार गरेर बोल्नुपर्छ, के हो के हो, कतातिर पानी ढलो हुन्छ त्यतैतिर लाग्नुपर्छ भन्ने पनि छौँ हामीहरू। म तपाईँहरूलाई यस्तोमा कहीँ लटपट नगर्नको लागि भन्न चाहन्छु, दुईटा कुरा ख्याल गर्नुहोस्। एउटा कुरा प्रष्ट बोल्नुपर्छ यस्तो बेलामा, प्रष्ट बोल्न नसक्नेहरू सकिन्छन्, भुइँमा खुट्टा नटेक्नेहरू पनि सकिन्छन्। प्रष्ट बोल्ने भनेको के हो भने यी देखिएका कुरामा हाकाहाकी के सही के गलत भनेर बोल्नु पर्यो। यसो विचार गरेर पानी ढलो हेरेर चल्ने खालको कुरा गरियो भने ती मान्छे छुट्छन्, पछाडि पर्छन्, सकिन्छन्। अनि अर्को कुरा भुइँमा खुट्टा टेक्नुपर्छ भनेको के हो भने जनता र कार्यकर्ताको बिचमा जानु पर्यो, बताउनु पर्यो, साँचा साँची कुरा के हो त्यो कुरा सब भनिदिनु पर्यो।
कार्यकर्ता र जनताबाट अलग भएका मान्छे पनि टिक्दैनन्। त्यसकारणले दुईटा कुरा, प्रष्ट बोल, भुइँमा खुट्टा टेक। प्रष्ट बोल्न नसक्नेहरू, भुइँमा खुट्टा नटेक्नेहरू सिद्धिन्छन्। यस्तो बेलामा पनि झापामा कतिको छ थाहा छैन, केही केही ठाउँमा मैले देखेँ यसो बाठो बाठो बनेर थोर थोरै बोल्नुपर्छ है, धेरै बोल्नु हुँदैन, हेरेर मात्रै चल्नुपर्छ भन्नेहरू, त्यस्तो मान्छेहरू वास्तवमा अप्ठ्यारोमा पर्छन्। यस्तो गर्नु हुँदैन। तपाईँहरूले यो सोझै के बुझिरहनु, त्यो धनुषा र सिराहाका किसानहरूले के बुझे ल भन्नुहोस् त। हामी अरू जान्दैनौँ, चुनिएर आएको अध्यक्षलाई हटाउने, चुनिएर आएको प्रधानमन्त्रीलाई बिचमै हटाउने, के बदमासी गरेर उसलाई हटाउने भनेर सोझै जनताले बुझ्ने भाषा त्यो हो। कुरो क्लियर त त्यो हो नि। हो, यसमा यो हो कि त्यो हो कि जोखी जोखी ल है विचार गर्नुपर्छ भन्ने धेरै बाठो हुन्छ नि कोही कोही, त्यो विचार गर्नुपर्छ भन्ने हिसाबले गइयो भने अप्ठ्यारो हुन्छ। र तपाईँहरूलाई म त्यस हिसाबले नरहनको लागि पनि आग्रह गर्छु। साथीहरूलाई पनि अरूलाई पनि बताउनुपर्छ, भन्नु पनि पर्छ। जहाँसम्म एउटा यो कहिलेकाहीँ मनमा के आउँछ भने यस्तो उत्पात नहुनु नि, सलल अब त जानु नि, जहिले पनि यस्तै जहिले पनि यस्तै के भएको भन्ने पर्छ कहिलेकाहीँ। तपाईँहरू होइन, हामीलाई पनि पर्छ, मैलाई पनि पर्छ। कमरेडहरूलाई मैले के भन्न चाहन्छु भने यो पटक पटक जीवन रहन्जेल यस्ता चुनौतीहरू आउँछन्, आइरहन्छन्। मिथक नायक जस्तो हुनुहुन्थ्यो सीपी मैनाली। त्यो मिथक नायक भनेको कस्तो भने वायुपङ्खी घोडामा चढेर तरबार चलाउँदै हिँडेको, एकदम सबै ठाउँमा जित्दै हिँडेको नायक जस्तो सीपी मैनाली त त्यस्तो हुनुहुन्थ्यो। ती सीपी मैनाली पार्टीमा नरहे भने के होला भन्दाखेरि हामी सिरिङ्ग हुन्थ्यो हाम्रो जिउ। तर सीपी मैनाली पार्टीमा नरहने स्थिति पैदा भयो। त्यसबेला पनि त पार्टी त धान्यौँ नि, सीपी मैनालीले समस्या सिर्जना गरेर खपिसक्नु भएन, तर त्यो पार्टीलाई हामीले धान्यौँ। पछिल्लो कालमा माले मार्क्सवादी एकीकरण हुँदाखेरि कति मान्छेहरू अलग भए। माले मार्क्सवादी एकीकरण हुँदाखेरि धेरै कति साथीहरू पार्टी छोडेर गए। त्यसबेला पनि हल्लाए, तर हल्लिएन, पार्टी कायम रह्यो। 54 सालमा विभाजनको पीडा भोग्नु परेन हामीले, कति डरलाग्दो स्थिति थियो। त्यो 54 सालमा विभाजनको पीडा सहँदाखेरि 3 वर्ष पनि टिकेन, विभाजन औचित्यपूर्ण छैन भन्ने ठाउँमा पुग्यौँ हामी। त्यसकारणले मैले कमरेडहरूलाई के आग्रह गर्न खोजेको भने यस्ता घटनाहरू, यस्ता प्रसङ्गहरू आउँछन्, तर यस्ता प्रसङ्गबाट बाँच्ने दुईटा कुरा मैले अघि भने, प्रष्ट बोलेर बाँच्न सकिन्छ, खुट्टा टेकेर बाँच्न सकिन्छ। त्यसो हो भने यस्ता चुनौतीको सामना गर्न सकिन्छ। अहिले पनि हामी चुनौतीको सामना गर्न सक्छौँ। यो पार्टीलाई नयाँ ढङ्गले हामी उचाइ प्रदान गर्न सक्छौँ। प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ कि अब हामी यही पार्टी आउने चुनावमा फेरि पनि मेजोरिटी ल्याउने, शानदार ढङ्गको मेजोरिटी ल्याउने पार्टीमा परिणत हुन्छ। उहाँले यो चिज भन्नुभएको छ। यो चिज हुन्छ, हामी त्यो ठाउँमा पुर्याउँछौँ। त्यसकारणले यो ठाउँमा पार्टी बनाउने काममा तपाईँहरू लाग्नुपर्छ। र यो घटना प्रसङ्ग जुन हो यसलाई सूत्रमा भन्दा यो परिणाम के कारणले प्रकट भयो भन्दा दुईटा कारणले प्रकट भयो। एउटा कारण सधैँभरि तरङ्गित भइरहने, अवसरको खोजीमा रहिरहने, अन्तर्विरोधमा खेल्ने, माओवादीहरूको शब्दमा हिजो ढाडमा टेकेर टाउकोमा हान्ने जुन अभ्यास थियो त्यो एउटा प्रवृत्ति, र सधैँभरि कुण्ठै कुण्ठा पालेर बस्ने अर्को प्रवृत्ति जसलाई माधव नेपालले अगुवाई गर्नुहुन्थ्यो। हो, यो दुईटा प्रवृत्तिको गठबन्धनका कारणले आज यो स्थिति पैदा भयो। सबैभन्दा पछिल्लो पटक प्रचण्डकामा म गएँ, माधव नेपालकामा सबभन्दा धेरै म गएर हात जोडेर कुरा गरेँ। 3 पटक उहाँको बिच माधव नेपाललाई मैले भने, कमरेड यो नगर्नुहोस्, कमी कमजोरी होला केपी ओलीका, ती कमी कमजोरीलाई सच्याउने आफ्नो विधि छ नि। भरे त के गर्नुभएछ भने प्रचण्डजीलाई लगेर माधवजीले के सुनाउनु हुँदो रहेछ भने, बुझ्नुभयो, राति राति ईश्वर पोखरेल सुरक्षाकर्मी पनि नलिकन प्राइभेट नम्बरको गाडीमा मलाई आएर फकाएको फकाएछन् भन्नुहुँदो रहेछ। अनि प्रचण्डजीलाई यो सुनाइसकेपछि प्रचण्डजीले आक्रोशित भएर सम्माननीय राष्ट्रपतिजीलाई सुनाउनु भएछ, हेर्नुहोस्, फुटाउनको लागि ईश्वर पोखरेलले माधवजीकामा तीन तीनचोटि राति राति रात छिप्पिएपछि प्राइभेट नम्बरको गाडी लिएर सुरक्षाकर्मी पनि नलिकन यसरी यसरी जानु हुँदो रहेछ, यस्तो गर्न पाइन्छ भन्नुभएछ। सम्माननीय राष्ट्रपतिजीले मलाई भन्नुभयो, होइन तपाईँले यस बिचमा माधवजीलाई कतिचोटि भेट्नुभयो भन्नुभयो। मैले त भेटेको छैन, हुन त मलाई केही चासो छैन, तर प्रचण्डजीको अत्यन्त आक्रोशित प्रतिक्रिया थियो, किन त्यस्तो गर्नुभएको भनेर भन्नुभयो कि म त के भनौँ के भनौँ जस्तो भयो। अब उहाँ यस्तो ढङ्गको अवस्था भइसकेपछि उहाँ के भन्नुहुन्छ, उधारोमा कुरा हुँदैन, उधारोमा के भनेको थियो, नगदा नगदी चाहिन्छ भन्यो, के भन्नुभएको थियो? यो माधवजीको भनाइ जस्ताको तस्तै राखेको मैले। केपी कमरेडले के भन्नुभयो, बाबा तपाईँ नै हो, तर म महाधिवेशनको एउटा कोर्स बढाएको टुङ्गिन दिनु न त, तपाईँहरू त्यसपछि छलफल गर्नुहोला आपसमा, म त फेरि हुन्न, म फेरि हुन्न, म दोहोऱ्याएर अध्यक्ष हुन्न, प्रधानमन्त्री हुन्न पनि उहाँले भन्नुभयो। तपाईँहरू जो बन्ने हो बन्नुहोस् न, होइन अहिले चाहिन्छ नगदा नगदी, यस्तो भन्नुहुन्छ। प्रचण्ड कमरेडलाई म आफैले गएर बताएँ, सबैभन्दा पछिल्लो पटक मै गएँ, मै गएर उहाँलाई मैले 2 घन्टाभन्दा बेसी एक्लै कुरा गरेँ। उहाँलाई भने, हेर्नुहोस् कमरेड, यो सङ्कटले हामी सबैलाई अप्ठ्यारोमा पार्छ, तर सबभन्दा बेसी अप्ठ्यारो तपाईँलाई पर्छ, यो ख्याल गर्नुहोस्। मैले बेसरी भने। अनि उहाँले मलाई के भन्नुहुन्छ, तपाईँले हेर्नुहोस् आफ्नै मनबाट यति मनबाट कुरा भन्नुभयो, म चाहिँ एकदम छङ्ग भएँ भन्नुभयो। म त होला तानी भनेको त के को होस्, अब अलिकति लागेछ कि क्या हो भन्ने मलाई परेको थियो, के को लाग्नु भरे त भोलिपल्टै अविश्वासको प्रस्ताव राष्ट्रपतिले महाअभियोग लाउने पो कुरो रहेछ उहाँको त। अनि जे भन्यो हो भनिदिने। म माओवादी समूहको एकजना पुरानो साथी भेटिनुभयो, अनि उहाँसित कुरा गरेको, उहाँले सुन्ने भन्दै के भन्नुभयो भने, प्रचण्ड कमरेडसित यस्तो विशेषता छ, यस्तो विशेषता छ, यदि यो दुनियाँमा भगवान छन् भने भगवानलाई पनि एकपटक चाहिँ झुक्क्याइदिन्छन् उहाँले भन्नुहुन्थ्यो। भगवानलाई पनि एकपटक, मैले भने होइन, त्यो भुक्तभोगी माओवादी केन्द्रसितै सम्बन्धित पुरानो कमरेडले मलाई भन्नुभयो, हो यस्तो भएपछि अनि यो पार्टी एकता कसरी टिक्छ, कसरी चल्छ, कसरी धानिन्छ, कसरी व्यवहार चल्छ, यो चल्दैन यो व्यवहार। त्यसकारणले हामी यस्तो अवस्थामा आएका छौँ। म कमरेडहरूलाई के भन्छु भने, तपाईँहरू यो मामलामा कहीँ कतै अलमलको कुरा भएन, अलमलमा पर्नु जरुरी छैन। प्रष्ट बोल्ने र भुइँमा खुट्टा टेक्ने पार्टी नेतृत्वको तर्फबाट अब सबै ठाउँको कमिटी, म भन्छु 15 दिनभित्र 20 दिनभित्र सबै ठाउँका कमिटीहरूलाई पुनर्व्यवस्थित गरिसक्ने काम गर्नुपर्छ। प्रदेश कमिटीसित कोअर्डिनेसन गरेर जिल्लाले गर्ने, जिल्लासित कोअर्डिनेसन गरेर तल तलका कमिटीहरू पुनर्व्यवस्थित गर्नुपर्छ। नयाँ गतिका साथ हामी अगाडि बढ्नुपर्छ। हामी गर्न सक्छौँ, हामी जित्छौँ। यो प्रतिकूल अवस्थालाई फेरि अनुकूलतामा बदल्न सक्छौँ। यो आत्मविश्वासका साथ हामीहरू अगाडि बढ्नुपर्छ। म कमरेडहरूलाई यही कुरा भन्न चाहन्छु। जहाँसम्म यो बेला बेलामा यस्ता आउने कुराहरू अब चाहिँ नआए हुन्थ्यो जस्तो लाग्छ, त्यस्तो हुँदैन। अब चाहिँ नआए हुन्थ्यो भन्ने नठान्नु होला, आइरहन्छ यस्ता समस्या। यो समस्यासित जुझ्नको लागि हाम्रो चेतनाको सामर्थ्य, हाम्रो सङ्गठनको सामर्थ्य जरुरी छ। यो सामर्थ्य आर्जन गरेर हामीहरू अगाडि बढ्न सक्छौँ। यस हिसाबले अगाडि बढौँ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। निर्वाचनको तयारी, निर्वाचनको तयारी र निर्वाचनको तयारी, अर्को कुनै उपाय छैन। त्यो तयारीमा लाग्ने, त्यसको लागि सङ्गठनलाई नयाँ जीवन दिने हिसाबले तपाईँहरू लाग्नुहोस्, म यही आग्रह गर्न चाहन्छु। म यति भनेर बिदा हुन्छु। धन्यवाद, अभिवादन।